यही मिति 2078 साल चैत महिनाको 23 गतेबाट 27 गतेसम्म विभिन्न रोगको समस्या समाधान गर्ने उद्देश्यले जय होस् टिभीको कार्यालयमा देवी भगवती कालीको पूजा लगाउने र उक्त कार्यक्रममा संगीतमय भजनका साथै युवा तान्त्रिक गुरु हरि बोहराज्यूबाट उत्संग प्रवचन हुने भएकाले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौ। यस्तो अवसरमा हजुरहरूको परिवार छुट्ला नि। मिति 2078 साल चैत्र 23 गतेदेखि 27 गतेसम्म। स्थान जय होस् टिभीको केन्द्रीय कार्यालय, बुनपा 13 हरिचोक, काठमाडौँ। समय बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म। उक्त कार्यक्रम जय होस् टिभीबाट प्रसारण हुनेछ। सम्पर्क नम्बर 9844212435, 9869014944 र 014371447।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विशेष गरेर आजको कुराकानी रहनेछ तपाईसँग महत्त्वपूर्ण कुराकानी र जय होस् टिभी हेर्नुहुन्छ अनि जय होस् टिभीको पूर्ण विश्वासका साथ अनि उनै गुरुमुखी भगवती कालीलाई पूर्ण विश्वास राखेर हामी सामु आउनुहुन्छ। त्यो सामु तपाईँका समस्या के हुन् अनि त्यो समस्या हामीबाट सक्षम हुने हो कि होइन, हाम्रो कार्यालयबाट गर्ने हो कि तपाईँको त घरमा गएर गर्ने हो, यो क्रम पनि हामीले जारी राख्छौँ कि पूर्व मेचीदेखि पश्चिम महाकालीको अभियानमा कहिले पूर्व, कहिले त पश्चिम, कहिले त उत्तर, कहिले त दक्षिण। विशेष गरेर आज हामी नौ विषयमा छौँ र नौ विषयमा यहाँ विशेष गरेर पूजापाठ होइन, कुल देवतादेखि लिएर विभिन्न देवी देवताको पूजापाठ, पञ्चायन देवताको पूजापाठ गरिसकेपछि यहाँ अलिकति नौ विषय भन्ने बित्तिकै प्रायः जसोले बुझिहाल्नुहुन्छ, हल्का गाडीको पनि डिस्टर्ब आउँछ। धेरै लामो भिडियो बनाउँदिनँ, छोटो र मिठो बनाउँछु र यो भिडियो तपाईँका सामु अत्याधिक महत्त्वपूर्ण रहनेछ। अब यस्ता यस्ता समस्या तपाईँका शरीरमा देखा पर्छन् र यस्ता यस्ता समस्या तपाईँका शरीरमा यदि छन् भने अब 23 गतेबाट तपाईँको उपचार 27 गतेसम्म विशेष उपचार हुन्छ र यो उपचारका निमित्त तपाईँ अनि तपाईँको परिवार नछुट्नुहोस् हाम्रो अभियान। र ती बाबु नानीमा पनि घरमा पढाइ सम्बन्धीका केही बाधा अवरोध छन् भने र पढाइ सम्बन्धीको भिडियो त म छुट्टै बनाउने छु, तर आज चाहिँ पढ्नै मन लाग्दैन। त्यहाँबाट गएर तपाईँका बाबु नानीमा, घर परिवारमा त हजुरहरूप्रति र तपाईँका आफ्ना आफन्तजनप्रति पनि यो समस्या छ भने आजैबाट तपाईँहरूले नाम टिपाइहाल्नुहोस् कि तपाईँको समस्याको समाधान कसरी गर्ने। यदि तपाईँको शरीरमा कुनै पनि लागु लगन अथवा कुनै पनि बिगार अनि कुनै पनि तुनामुना, यानि कि डाक्टर साहबमा गएर अनि तपाईँको रिपोर्टमा केही पनि आउँदैन, नर्मल छ, अनि रिपोर्टमा केही पनि नआइसकेपछि आफ्नो शरीरमा कहिले पनि विषय हुँदैन होइन। किनकि जुनसुकै काम गर्दाखेरि पनि रिपोर्टमा आएन भने हजुरले के बुझिबक्सला भन्दाखेरि धेरै पैसा खर्च नगरिबक्सला, किनकि रिपोर्टमा छ त प्रष्ट भइहाल्यो, डाक्टर साहबले उपचार गरिहाल्नुहुन्छ, आफ्नो जिउ शरीरबाट उत्पन्न भएको रोग हो भनेर आफूलाई बुझेर रिपोर्टमा सत्य तथ्य प्रमाण देखिसकेपछि त पैसा खर्च गर्नु पनि आनन्द हुन्छ। जब डाक्टर साहबमा गएर पैसा पनि खर्च गर्यो, रिपोर्ट पनि देखिँदैन, दबाई पनि खाइयो, तर उपचार जति गरे पनि काम सक्षम रहँदैन भने चाहिँ विडम्बना रहन्छ। त्यस कारणले गर्दाखेरि म त भन्छु 5000 लाग्छ भने 500बाट त्यो खर्च समस्याको समाधान होस् र थोरै खर्च प्रयोग गरौँ, धेरै खर्च प्रयोग नगरौँ, धेरै सम्पत्तिको पनि प्रयोग नगरौँ। थोरै खर्चबाट पनि हाम्रो समस्याको हल हुन्छ भने धेरै किन खर्च गर्ने। त्यस कारणले गर्दाखेरि उपचार गर्दा पनि धेरै बुझेर, धेरै डाक्टर साहबहरूमा बुझेर, धेरै विज्ञ डाक्टरहरूसँग गएर अनि आफ्ना आफन्तजनसँग बुझेर अनि तान्त्रिक गुरुहरूमा भयो, त्यहाँबाट गएर ज्योतिष गुरुहरूमा भयो, किनकि जो हजुरलाई ठिक लाग्छ, जो हजुरलाई मनपर्छ, तर सही सल्लाह तपाईँले पाउनु पर्यो, सही मार्गनिर्देशन तपाईँले पाउनु पर्यो, सही बाटोमा तपाईँ हिँड्नु पर्यो। त्यहाँ पैसाको कुरो भएन, पैसा महत्त्वपूर्ण चिज हो, कमाउन धेरै दुःख हुन्छ, त्यस कारणले गर्दा गाह्रो हुन्छ, धेरै पैसा खर्च नहोस्, थोरै पैसा खर्च होस्। यस्तो ठाउँ होस् कि तपाईँले उपचार गर्दाखेरि कतै तपाईँले सहयोग पाउनु भएन भने पनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ लाखौँ लाखभन्दा पनि राम्रो सही मार्ग, सही निर्देशन पाइयोस् भन्ने हाम्रो भनाइ अनि हाम्रो अभियान पनि हो। अब लागौँ विषयवस्तुमा। आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ र 2078 साल चैत महिनाको 23 गतेबाट, यानि कि 23 गते त हाम्रो कार्यक्रम सुरु हुन्छ, 22 गतेबाट नै सुरु हुन्छ होइन। 22 गते के हामी 20 गतेबाट पनि धेरै व्यस्तता रहन्छौँ। हजुरले नाम टिपाउन अनि तपाईँका समस्या के हुन् त्यो टिपाउन पनि म अनुरोध गर्दछु। यदि तपाईँ पैसा छैन भने पनि त्यो तपाईँको नाम टिपाएको पनि पैसा परेन। जब मैले अहिलेसम्म पूर्व मेची पश्चिम महाकालीसम्मको तपाईँको आइतबार फोनमा चिनाइ हेर्छु, अहिलेसम्म मैले 1 रुपियाँ लिएको पनि छुइनँ होइन।
होला अरूले के गरे कसो गरे त्यो हामीलाई थाहा भएन, तर मेरो अभियान यति हो र हाम्रो अभियान टिभीको अभियान यति हो कि तपाईँका ती दुखेका घाउमा मलम लाग्नु पर्यो र तपाईँको कार्यक्षेत्रमा सफलता प्राप्त हुनु पर्यो। त्योभन्दा ठुलो धन, त्योभन्दा ठुलो सम्पत्ति, त्योभन्दा ठुलो पुण्य काम त केही पनि हुँदैन जस्तो मलाई लाग्छ। मैले जति कमाए पनि, म जतिसुकै धनी म भए पनि, म जतिसुकै विद्वान भए पनि, जतिसुकै रोग विषय पार्ने भए तापनि, तर म पनि एक दिन मर्नुपर्छ। म मर्नुभन्दा पहिला पशुपतिको आर्यघाटलाई म सम्झेर काम गर्छु कि म मर्नुपर्छ अनि भोलि मलाई यति काम गर्दाखेरि ठिक हुन्छ, यति काम गर्दाखेरि मलाई बढी हुन्छ अथवा धेरै खायो भने बमिट हुन्छ भन्ने कुरो मलाई राम्रैसँग थाहा छ। र तपाईँहरूलाई पनि यस्तो चाहिँ धेरै खान हुँदैन, धेरै खाइसकेपछि बमिट हुन्छ भन्ने कुरा बुझिबक्छ होला। किनकि तपाईँले नाम टिपाउनुहोस्, तपाईँका समस्या के हुन्, त्यो समस्या समाधान गर्नका लागि पनि हामी पूर्व तयारी रहन पर्यो। तपाईँ यदि हाम्रो कार्यालयमा आउने, हाम्रो कार्यालयमा जोडिने हो भने कन्फर्मका लागि अब तपाईँले भोलिबाट नै नाम टिपाउनलाई तपाईँको चाहिँ यतापट्टि गएर समस्या टिपाउनका लागि तपाईँ तयारी रहनुहोस्। कस्ता कस्ता समस्याको अब उपचार हुन्छ त हामी कहाँमा र कस्ता कस्ता समस्यालाई अब हामी उपचार गर्ने माध्यममा रहन्छौँ त 23 गतेबाट यानि कि 27 गतेसम्म हो। भगवान्को प्यार भक्त सज्जनबिन, अब कुरो यहाँनिर बुझिबक्छ लागि जब 23 गतेबाट होइन, 23 गतेबाट महत्त्वपूर्ण विषयवस्तु के हो भन्दाखेरि जसलाई विशेष गरेर भगवती काली गुरुको सत्सङ्ग रहन्छ अनि आजबाट तपाईँको भगवती कालीको नाममा सबैका घरमा दियो बलिसकेका छन्। जसको घरमा भगवती कालीको नाममा दियो बल्यो त्यहाँ 100% समस्याको समाधान दूर हुन्छ। यसमा दुई मत नहुनुहोस्, किनकि 2 गते जब चाहिँ आजबाट चाहिँ भगवती कालीको नाममा दियो बल्यो, जब भगवती कालीको नाममा बलेको दियो र कालीको नाममा भएको आस्था र विश्वासका निमित्त जसले पूजापाठ गर्नुभएको छ, होला एक हप्ता लाग्ला, 15 दिन लाग्ला, 3 महिना लाग्ला, 6 महिना लाग्ला, तर तपाईँ निरन्तरका साथ कालीको फलोमा त्यो दियो बाल्नुभयो भने त त्यहाँ कुनै तन्त्र मन्त्र नगरे पनि त्यहाँ कुनै पनि दुई मत छैन, कार्यमा सफल प्राप्त हुन्छ। आजबाट भगवती कालीको नाममा दियो बाल्नका लागि हामीले पूर्व जानकारी गराएका छौँ। अब उपचारका लागि के हो त भन्दाखेरि जो मान्छेलाई धेरै काम्नी आउँछ, जो मान्छेलाई काम्नी आएर तपाईँको चाहिँ ढल्छ अनि ढलिसकेपछि बोल्दैन, घाँटीमा आएर मलाई रोको भन्छ, यो मान्छेको उपचार 23 गतेबाट सुरु हुन्छ, गर्छौँ हामी। र त्यहाँबाट गएर जसलाई धेरै मात्रामा टाउको दुख्छ अनि धेरै मात्रामा रिङ्गटो लाग्छ र डाक्टर साहबमा जाँदाखेरि प्रेसर पनि ठिक छ अनि माइग्रेन अनि त्यहाँबाट गएर चाहिँ जुन शरीरमा अथवा जिउमा कुनै पनि टाउकामा नराम्रा दाग अथवा कुनै पनि चोटपटकका दृश्यहरू अथवा कुनै पनि केही तपाईँका दागहरू देखेका छैनन्, नर्मल छ, जहिले पनि टाउको दुखिरहन्छ। औँसी र पूर्णिमा आएको बेलामा अत्याधिक गाह्रो हुन्छ, पढ्न मन लाग्दैन, झुम्म बनाउँछ अनि भारी हुन्छ, ज्यानै कसको हो कसको जस्तो हुन्छ, त्यहाँबाट ढल्ने अनि छोप्ने अनि एक्लै बरबराउने, त्यति मात्र होइन। भगवान्का प्यारा भक्त सज्जनबिन, जब औँसी र पूर्णिमा आएको बेलामा अत्याधिक गाह्रो हुने, आफ्नै ज्यान टोकौँला जस्तो गर्ने, आफ्नै ज्यानमा आफै नै हान्ने अनि मुर्सा पर्ने, अनि कुनै पनि मठ मन्दिरमा गयो भने त्यहाँ पूजापाठ गर्ने बेलामा अथवा लाइन बस्दा भगवानको दर्शन गर्दाखेरि छोप्ने अथवा ढाल्ने, धेरै मान्छे भएको बेलामा काम्नी आउने, बरबराउने अनि त्यहाँबाट गएर चाहिँ धेरै मैका सुरु हुने, यस्तो उपकार पनि तपाईँको अब हामी 23 गतेबाट सुरुवात गर्दैछौँ। नाम टिपाउनु होला। त्यहाँबाट गएर तपाईँको खाना मन नलाग्ने, जिउ अत्याधिक दुख्ने, हात गोडा दुख्छ, घुँडा दुख्छन्, कटकट खान्छ। त्यहाँबाट गएर तपाईँको चाहिँ कहिले तल कहिले माथि सरिरहन्छ, पेट एकदम मात्रामा दुख्छ, त्यहाँबाट पेट पोल्छ अनि त्यहाँबाट गएर चाहिँ बेला बेलामा पिसाब पोल्छ अनि पिसाब अर्के जस्तो हुन्छ होइन, रोकिए जस्तो हुन्छ, अब म बाँध्दिनँ कि क्या हो जस्तो गरेर एकदम पिसाब पोल्छ, हात गोडामा सिस्नोले पोले जस्तो झमझम गर्छ, हल्का पसिना आउँछन्, कमजोर भएको फिल हुन्छ। अनि त्यहाँबाट गएर जब बसेको ठाउँबाट उठ्दा चक्कर लाग्छ, आफ्नै ज्यान कसको कसो एकदम लुलो भए जस्तो, किनकि ज्यान लुलो भए जस्तो। अनि जतिसुकै खाए पनि शरीरमा नलाग्नु, जतिसुकै खाए पनि तपाईँको कहाँ जानु कहाँ जानु, तर त्यो खाएको कुराले तपाईँको शरीरमा बल या तागत नदिनु। अब रह्यो अर्को कुरा, जब तपाईँको एक त यो भयो, अब अर्को कुरा तपाईँको एकदम सुकेनास लागे जस्तो हुनु, जतिसुकै खाए पनि खाने बेलामा घरबाट बाहिर निकाल्ने जस्तो हुनु, अनि ज्यान एकदम ठाडै सुकेको छ, अनि ज्यान ठाडै सुकिसकेपछि तपाईँको जतिसुकै खाए पनि लाग्दैन, अनि खानै मन लाग्दैन, खानै मन लाग्दैन। जब खाना बस्यो कि तपाईँको अमन भएर आउँछ, नखाए पनि अगाएको जस्तो हुन्छ, पेटमा चुवास चुवास घोचिरहन्छ अथवा तपाईँको पेटमा झम झम गरिरहन्छ, अनि त्यहाँबाट गएर बेला बेलामा मुटुको भागमा पिरो भएर दुखिरहन्छ। अनि तपाईँको चाहिँ आमा दिदीबहिनीको महिनावारी हुने बेलामा, रक्तस्राव हुने बेलामा एकदम पेट दुख्छ। अनि जब तपाईँको कोही बेलामा 3 महिनामा हुन्छ, कोही बेलामा चाहिँ 5 महिना, कोही बेलामा 6 महिनामा हुन्छ भने यो समस्याको पनि अब उपचार। अब अर्को उपचार कस्तो त भन्दाखेरि जब तपाईँको टाउकोमा कपाल झरिरहन्छ अनि कपाल झरिसकेपछि तपाईँको कपाल एकदम चिलाउँछ अनि टाउकामा धेरै मात्रामा तपाईँका चिलाइरहन्छ, चाया र चायाहरू धेरै जहिले पनि परिरहन्छन्। जति डाक्टर साहबको उपचार गर्दा पनि विषय हुँदैन भने यसको पनि उपचार। अनि बेला बेलामा बमिट हुन खोज्नु, तपाईँको घाँटीमा आएर समात्नु, अनि ज्यानमा कट कट खानु, तलमाथि शरीर रहनु, अनि त्यहाँबाट गएर तपाईँको बाबु नानीलाई पनि ती साना बाबु नानी पनि बिरामी भइरहन्छन्, झ्याझा र झुझु भइरहन्छ। जतिसुकै खाना दिए पनि खाना मन लाग्दैन। जतिसुकै ती ठुला बाबु नानीलाई स्कुल पठाउँछु भनेर सबै कुराको व्यवस्था गरे पनि स्कुल जान मान्दै मान्दैनन्। यसको पनि उपचार हामी गर्नेछौँ। हजुरको घरमा कुलदेवता अनि पितृदेवताको चित्त बुझेको छैन, कुलदेवता र पितृदेवताकोले गर्दाखेरि कार्यमा सफलता प्राप्त भएको छैन, घरमा सह हुँदैन, जतिसुकै आए पनि ज्यानमा लाग्दैन, जतिसुकै खाना पकाए पनि त्यो खाना मिठो हुँदैन। अनि औँसी र पूर्णिमाको बेलामा मध्यरातको 12 बजे डङडङ र डुङडुङ गरेर घरमा यति आवाज आउँछ, भाँडाकुँडा बजाइदिन्छ, माचक र मुचुक हिँडे जस्तो हुन्छ भने पनि यसको उपचार पनि 23 गतेबाट 27 गतेसम्मका लागि नाम लेखाउनका लागि तपाईँ नछुट्नु। र अर्को कुरा रहेको छ, जब तपाईँका ती बाबु नानीमा अनि तपाईँको शरीरमा विभिन्न कामनी आएर बिचमा अलपत्र परेका छन् भने त्यो अलपत्र परेको कामनीलाई अब छिटोभन्दा छिटो कि त उतार्नु पर्यो कि त बन्द गर्न पर्यो। त्यो सत्मार्गमा रहेर अनि सत्यतामा रहेर गुरुमुखी भगवती कालीको विशेष कार्यक्रममा अनि तपाईँ सरिक हुनका लागि अनि तपाईँले नाम र नम्बर टिपाउनका लागि पनि मैले यो विशेष कुराकानी तपाईँ सामु गरिरहेको छु। र अर्को कुरा, जब तपाईँका ती बाबु नानी भनेका मान्दैनन्, आफ्नै आफ्नै पारामा हिँड्छन्, आफ्नै आफ्नै ढङ्गमा हिँड्छन्, अनि घरमा श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो हुँदैन, अनि श्रीमानले जाँड र रक्सी अत्याधिक खानुहुन्छ, त्यहाँबाट गएर चाहिँ आफ्नै पारामा हिँड्नुहुन्छ, घरमा बुढाबुढीको एक आपसमा कहिले पनि कुराकानी मिल्दैन, सन्तानमा लाभ छैन, किनकि सन्तान कहिले पनि हुँदैनन् अथवा बेला बेलामा मिसक्यारेज भएर जान्छ अनि 2-3 महिनामा खेर जान्छ, कतिपयको चाहिँ गर्भै रहँदैन। त्यहाँ पनि तपाईँको डाक्टर साहबमा गएर धेरै उपकार गर्दाखेरि पनि त्यो काम सक्षम यति भएको छैन। र यस्ता समस्याबाट अनि तपाईँ रनबुलमा पर्नुभएको छ, पेटमा तपाईँको सास भरे जस्तो हुन्छ, अत्याधिक खोकी लाग्छ, अत्याधिक रुवा लाग्छ, डाक्टर साहबमा जाँदाखेरि एलर्जी भन्नुभएको छ, तर तपाईँको कार्यमा सफलता प्राप्त भएको छैन। र तपाईँलाई सपनामा नराम्रो मान्छेले टोक्न खोज्छ, आएर चाहिँ तपाईँको हान्न खोज्छ, अनि तपाईँलाई टिपेर फ्याँकिदिन्छ। त्यहाँबाट लामा लामा दारा भएका, लामा लामा नङ भएका वस्तुहरू आएर तपाईँलाई धेरै मात्रामा जिस्काउन खोज्छन्, अनि धेरै मात्रामा तपाईँलाई चाहिँ के गर्छन् त भन्दाखेरि गाह्रो बनाउने, तपाईँलाई अत्याधिक चाहिँ समस्या ल्याउँछन्। अनि शरीरमा अब म बाँच्दिनँ, मेरो जिन्दगी यति नै रहेछ र अब म बाँच्नुको अर्थ पनि छैन भने जस्तो यदि तपाईँलाई फिल भएको छ भने यी समस्याका समाधान अब तपाईँलाई हामीले गर्नेछौँ। हो भगवानका प्यारा भक्त सज्जनवृन्द, र विशेष गरेर भगवानप्रति आस्था अनि भगवानप्रति विश्वास लिनुपर्छ। जय होस् टिभीको कार्यालयमा तपाईँ कतिपय आउनुभएको छ अनि मलाई स्वयं भेट्नुभएको छ। मलाई भेटिसकेको मान्छेलाई त पूर्ण विश्वास छ तपाईँको समस्या के हुन्, मैले भ्याएसम्म अनि मेरो टिमले भ्याएसम्म र हाम्रो कार्यालयमा आइसकेपछि तपाईँको समस्या हामी अवश्य पनि हाम्रो हेतुले भ्याएसम्म समाधान गर्नेछौँ। र विशेष गरेर ती बाबु नानी, ती घर परिवार अनि त्यहाँबाट आफ्नो आफन्तजनमा सुख शान्ति होस्, समृद्धि होस्। ती बाबु नानी छन् अनि कतिपय आमा बाबा रोएर हिँड्नु परेको छ, कतिपय आमा बाबा र दिदीबहिनी ती श्रीमानको सम्बन्ध राम्रो नभएर, घर परिवारमा राम्रो नभएर धेरै विडम्बना, यो छोरो बोल्ने त मलाई कस्तो हुन्थ्यो, यो श्रीमान बोल्ने त मलाई कस्तो हुन्थ्यो, र एक आपसमा हाम्रो घर परिवार राम्रोसँग मिलाप भएर बस्न पाए त कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ कतिको रनबुल छ, त्यो घाउ उकुस मुकुस भएर पाकिरहेको छ, कतिको जग्गा जमिन बिक्री भएको छैन। 23 गतेबाट 27 गतेसम्मको बिक्री हुने लाई हुनका निमित्त माटो पनि लिएर हाम्रो कहाँमा आउनुहोला। हाम्रो हेतुले भ्याएसम्म हामी गर्नेछौँ। र ती बाबु नानीको घर परिवारमा बाबु नानीले भनेका मानुन्, आमा बाले भनेको मानुन्, आमा बा अनि बा छोराको सम्बन्ध, छोरी आमाको सम्बन्ध पनि राम्रो होस्, श्रीमान र श्रीमतीको सम्बन्ध पनि राम्रो होस्, कसैमा दुःख कष्ट पीडा नपरोस्, घरमा थोरै खाए तापनि तर राम्रो होस्, शान्ति होस्, उन्नति होस्, हन प्रगति होस्। आँटेर चिताएका कुरा पुगुन्, बोलेका कुरा हुन्। छोराछोरी बा आमाप्रति सबैको सम्बन्ध उज्यालो होस्, गाढा होस् र कहिले पनि दुःख र कष्ट नपरोस्। 23 गतेबाट 27 गतेसम्मको यो महान अभियानमा हे मेरो गुरु भगवती काली अनि राष्ट्रदेव पशुपतिनाथ देवादिदेव महादेव लगायत तपाईँका घरका कुलदेवता अनि तपाईँका पितृदेवताले सत्मार्गमा लैजाउन्, सत्मार्गमा सत्यताको बाटोमा डोर्याउन्, सत्यतामा मन जाओस्, उन्नति र प्रगति होस्, सारै दिशा आठै कुना 14 भुवनका बाटा र बन्धन खोला रहन्। शनि राहु केतु उल्का र उपाधि ग्रह इत्यादि ग्रह अरिष्ट ग्रह नवग्रह सर्वशान्ति रहन्, दुःख र कष्ट पीडा कहिले पनि नपरोस्। बाँचुन्जेलसम्म दुई ग्यास खाए तापनि तर मनमा शान्ति रहोस्। यो अभियानका साथ अनि मैले यो नौ विषयमा बसेर तपाईँ सामु यो जानकारी गराएँ। आजैबाट नाम टिपाउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँसँग पैसा छँदै छैन, अनि तपाईँलाई खाने ठाउँ छैन काठमाडौँमा, तपाईँलाई त्यहाँ गएर चाहिँ के खाउँ कसो छौँ लाउँ छ र तपाईँलाई 2-4 दिन बस्नको लागि साह्रै गाह्रो छ भने पनि त्यो व्यवस्था पनि हामीहरू जय होस् टिभीबाट हामी गराउनेछौँ। तपाईँलाई दुई गाँस खानको लागि 4-5 दिन बस्नको लागि पनि त्यो व्यवस्था हामी जानकारी गराउनेछौँ। विशेष गरेर यो जानकारी तपाईँ सामु गराइसकेपछि अब म आजको यस कार्यक्रमबाट बिदा पनि लिने बेला भइसकेको छ र यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, अनगिन्ती धन्यवाद। क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। नयाँ प्रस्तुतिको साथमा म हरि बोहरा तपाईँ सामु भेट्ने बाचाका साथ अहिलेलाई म बिदा लिन्छु। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्, रक्षा गरिदेऊ हे भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।